हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ र कुल भिडियोमा। साथीहरु, यो भिडियो तपाईहरु पुरा पुरा हेर्नुहोला, किनभने यदि तपाईले यो भिडियो पुरा हेर्नु भएन भने तपाईलाई .aia file पासवर्डले प्रोटेक्टेड छ र तपाईले भिडियो पुरा हेर्नु भएन भने त्यो पासवर्ड तपाई पाउन सक्नुहुन्न र यो .aia फाइललाई तपाई युज पनि गर्न सक्नुहुन्न। सो गाइज, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यसमा मैले पासवर्ड लगाएको रिजन हो गाइज, किनभने कति साथीहरूले AIA file लिइहाल्छ तर उनीहरूलाई केही समझमा आउँदैन भने उनीहरू मलाई पछि म्यासेज गर्छ कि यार यो के राखेछौ, यो त्यो के राखेछौ, र त्यस्तै गर्दाले मेरो पनि टाइम वेस्ट हुन्छ र उसको पनि टाइम वेस्ट हुन्छ र उसले युज पनि त्यो AIA को गर्दैन। सो गाइज, यसैले म यसको के भन्छ पासवर्डले प्रोटेक्टेड राखेछु। सो यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। ओके गाइज, म आज एउटा सिम्पल अर्निङ एपको AIA लिएर आएको छु, जसमा टास्क गर्दै जाँदा तपाईको पनि अर्निङ हुन्छ र तपाईको युजरको पनि अर्निङ हुन्छ। सो यहाँ तपाईहरू स्क्रिनमा हेर्न सक्नुहुनेछ, यो रहेको छ .aia, जसलाई तपाई यहाँ म AIA दिन्छु। त्यसमा तपाईहरू एक्सट्र्याक्ट गरेर यहाँ प्रोजेक्टमा क्लिक गर्नुहोला। प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँ इम्पोर्ट AIA from my कम्प्युटरमा गर्नुहोला र यहाँदेखि फाइल सिलेक्ट गर्नुहोला र फाइल सिलेक्ट गरिसकेपछि तपाई ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईलाई यस्तो खुल्नेछ। ओके गाइज, यस्तो खुलिसकेपछि के हुन्छ, तपाईको यो सबभन्दा सुरुको इन्टरफेस रहेको छ, यो फर्स्ट पेज जहाँ हामीहरूले लगइन गर्छौँ। लगइनमा मैले एउटा नम्बर मात्र राखेको छु, यसमा तपाईहरू नम्बर दिनुहोला, नम्बरले मात्रै काम हुन्छ, तपाईको युजर नम्बर मात्रै दिन्छ, उसको काम भइहाल्छ। यो एकदमै सिम्पल हो, तपाई यसलाई युज गर्नुहोला। तर गाइज, म एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु यो पनि कि तपाईहरूलाई यदि तपाईको एडमोब डिसेबल हुन्छ भने यसमा मेरो केही पनि गल्ती नदिनुस्, किनभने अर्निङ एपमा 95% चान्स रहन्छ एडमोब डिसेबल हुनुको। सो गाइज, यदि तपाई रिस्क लिन चाहनुहुन्छ भने सबै AIA को युज गर्नुहोस्। सो यो रहेको छ फर्स्ट इन्टरफेस, जहाँ यहाँ के भन्छ लगइन गर्छ भने यहाँ टाइनीडीमा उसको नम्बर के भन्छ सेभ गर्छ र नम्बर सेभ गरिसकेपछि यहाँ इन्टरमा क्लिक गर्छ भने इन्टरमा क्लिक गरिसकेपछि होम पेजमा जान्छ र होम पेजमा यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ नम्बर दिएछु र अर्कोमा रहेको छ ब्यालेन्स। ब्यालेन्स पछि स्टार्ट टास्क रहेको छ र स्टार्ट टास्कको तल यहाँ जुन यहाँ मोबाइल अथि अमाउन्ट दिन्छ र यहाँ के भन्छ ई सेवा क्यास वा रिचार्ज जे लिने हो त्यो यहाँ टाइप गर्नुपर्ने हुन्छ र यहाँ रहेको छ रिडिम बटन। मैले मिनिमम रिडिम यहाँ 50 राखिदिएको छु। यदि तपाईहरू चेन्ज गर्न चाहनुहुन्छ भने तपाईहरू चेन्ज गर्नुहोला। र एउटा कुरा अझै छ, यहाँ फायरबेस तपाईहरू हेर्न सक्नुहुन्छ। यो फायरबेसमा तपाई आफ्नो के भन्छ टाइनी के भन्छ फायरबेसको लिङ्क दिनुहोला। म यहाँ डिफल्ट राखिदिरहेको छु। ओके गाइज, र यहाँ तपाईहरू आफ्नो एप्लिकेसनको नाम पनि चेन्ज गर्न सक्नुहुनेछ। यहाँ के भन्छ स्क्रिन 1 मा गएर यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ। यहाँ स्क्रिन 1 मा गएर तपाईहरू यहाँ स्क्रिन 1 मा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ जुन एपको नेम रहेको छ, एप नेम, यहाँ तपाईहरू अर्न सिम्पल मैले राखेको छु, तपाईहरू आफ्नो तरिकाले नाम दिनुहोला। त्यसपछि होममा जान्छ। होममा गइसकेपछि यहाँ जब क्लिक गर्छ कसै मान्छेले, त्यसपछि उनीहरूलाई टास्क 1 वाला पेजमा लग्छ र यहाँ मैले 4वटा इन्टरस्टियल एड र एउटा एडमोबको एड राखेको छु। यो सबै एडमा तपाईहरू आफ्नो एड युनिट दिनुहोला। यहाँ ब्यानर एडको, यसमा ब्यानर एडको यहाँ एड युनिट दिनुहोला र अर्को रहेको छ इन्टरस्टियल एड, यहाँ इन्टरस्टियल एडको एड युनिट दिनुहोला। ओके गाइज, त्यस्तै गरी यहाँ जब उनीहरूले एड हेरिहाल्छ र एड काटिदिन्छ तब उनीहरूलाई यो नेक्स्ट बटन इनेबल भइहाल्छ। सुरुमा यो काम गर्दैन, तर एड्स हेरिसकेपछि उनीहरूलाई यो नेक्स्ट बटन इनेबल भइहाल्छ। उनीहरू जब नेक्स्ट बटनमा क्लिक गर्छ त्यस्तै गरी उनीहरू टास्क 2 मा जान्छ। ओके गाइज, टास्क 2 मा गइसकेपछि यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ, यहाँ पनि त्यस्तै एड आउँछ र एड लोड हुन्छ। त्यस्तै गरी मैले यहाँ 5वटा टास्क राखेको छु, टास्क 1, टास्क 2, टास्क 3, टास्क 4, टास्क 5 भनेर। त्यसपछि यो टास्क 5 मा गइहाल्छ। टास्क 5 मा गइसकेपछि यहाँ त्यस्तै गरी एड लोड हुन्छ र एड लोड भइसकेपछि यहाँ फाइनल टास्क इनेबल हुन्छ र फाइनल टास्क इनेबल भइसकेपछि तपाईको के हुन्छ, फाइनल टास्क इनेबल भइसकेपछि यहाँ फाइनलमा जान्छ, फाइनल पेजमा, र यहाँ एउटा एडमोब र इन्टरस्टियल एड मैले युज गरेको छु। यो इन्टरस्टियल एडमा तपाईहरू आफ्नो एड युनिट दिनुहोला। म यहाँ आफ्नो एड युनिटहरू हटाइदिइरहेको छु। ओके गाइज, एड युनिट दिनुहोला र यहाँ एड युनिट दिइसकेपछि के भन्छ, यहाँ नोटिफायर पनि मैले युज गरेँ टाइनी डिबी। अब यहाँ हेर्नुहोस् तपाईँहरू, ब्लक्समा मैले राखिदिएको छु। जब स्क्रिन इनिसियलाइज हुन्छ तब एड देखाउँछ होइन, टाइमर चालु हुन्छ। टाइमर चालु भइसकेपछि एड देखाउँछ। एड देखाइसकेपछि यहाँ भन्छ क्लिक अन this add र एडमा कसैले क्लिक गर्छ भने यहाँ म्यासेज आउँछ वेट मिनिमम 50 सेकेन्ड र 50 सेकेन्ड खतम भइसकेपछि यहाँ task complete balance added भनेर देखाउँछ। त्यसपछि यहाँ रहेको छ पोइन्ट, यहाँ मैले 1 रुपियाँ राखिदिएछु। तपाईँ यदि 2 रुपियाँ राख्न चाहनुहुन्छ भने 2 रुपियाँ राख्नुहोला, 3 राख्न चाहनुहुन्छ भने 3 राख्नुहोला। जति तपाईँको इच्छा हुन्छ त्यति तपाईँ ब्यालेन्स आफ्नो युजरलाई दिन सक्नुहुनेछ। त्यसपछि के हुन्छ, एडमा क्लिक गरिसकेपछि यो सबै काम भइसकेपछि यहाँ जुन के रहेको छ एउटा बटन आउँछ र बटनमा के भन्छ रिस्टार्ट now लेखेको हुन्छ। यहाँ मैले लेखिदिएछु, यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ। मैले कहाँ गयो, यहाँ रिस्टार्ट now लेखिदिएछु। रिस्टार्ट नाउमा क्लिक गर्छ भने उनीहरूको एप्लिकेसन क्लोज हुन्छ र क्लोज भइसकेपछि फेरि युजर चलाउँछ र फेरि युजर चलाउँछ भने होम पेजमा आउँछ र त्यस्तै गरी फेरि टास्क आफ्नो काम गर्न थाल्छ। ओके गाइज, यो एआइएमा यही हो। यदि तपाईँलाई मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र यदि तपाईँ नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई भिडियोको, के भन्छ यो भिडियोमा पासवर्ड मिलिसकेको होला, त्यो पासवर्ड युज गरेर तपाईँ आफ्नो एआइएलाई एक्सट्र्याक्ट गरी यहाँ इम्पोर्ट गर्न सक्नुहुन्छ। ओके गाइज, आजको लागि यति नै। तबसम्मको लागि नेक्स्ट भिडियो छिटो लिएर आउनेछु, योभन्दा पनि राम्रो तरिकाको अर्निङ एप लिएर। तबसम्मको लागि बाई, जय नेपाल।